धेरै पहिलाका कतिपय मान्छेहरूले तपाईँलाई याद छ होला, यो देशमा सम्पत्ति सुरक्षित छैन भनेर भारतमा पनि लगे, प्रधानमन्त्री राजाहरू पनि असुरक्षित महसुस गरेका देश हो नि त हाम्रो पहिला त। त्यो अवस्थाबाट हामीले यसलाई चाहिँ एउटा सुरक्षित लोकतान्त्रिक समाजको रूपमा डेभलप गर्न लागिरहेको छौँ। हामी त अरू देशका मान्छे पनि यो देशमा सम्पत्ति सुरक्षित हो भनेर आउन् भन्ने चाहन्छौँ, यहाँ लगानी गरौँ भनेर चाहन्छौँ भने हामीले कसैलाई पनि आजको भोलि तेरो सम्पत्ति बेचेर हिँड, तैँले राख्न पाउँदैनस् भनेर भन्न सायद नमिल्ला। खराब ऋण, सानो ऋणहरू दुई तरिकाले चाहिँ बढ्न सक्छ। एउटा चाहिँ मान्छेले बदमासी गरेरै बढ्छ, अर्को चाहिँ व्यवसाय गर्न हामी कहीँ पनि सिकाउँदैनौँ। हामीले होइन एउटा किसानलाई व्यवसाय बनाउने कसरी भन्ने कुरो कुनै क्याम्पसमा सिकाउँदैन र हरेक कुरा चाहिँ पहिलोपटक गर्दाखेरि मान्छे फेल हुने चान्स बढी हुन्छ। फेरि एकपल्ट व्यवसाय गर्यो अनि फेल भयो, फेरि दोहोऱ्याएर गऱ्यो भने त्यसको सक्सेसफुल हुने चान्स बढी हुन्छ होइन। त्यही भएर चाहिँ त्यो फेल भएको आफैमा नराम्रो होइन। अहिले जति हाम्रो फेल भइरहेछ, यदि उनीहरू इमान्दारता साथ व्यवसाय गर्न थालेका थिए होइन, जस्तो कृषिको अथवा केहीको पहिलोपटक फेल भयो भने दोस्रोपटक फेरि चान्स पाउँदा उनीहरू सफल हुन सक्छन्। किनभने व्यवसाय गर्नु त कसैले सिकाउँदैन। तर अलमोस्ट अब 17-18 अरब डलरको विदेशी मुद्रा, जुन मैले दिने अर्को एउटा इक्जाम्पल के छ भने 1994मा चिनको विदेशी मुद्रा त्यति थियो कि, अनि त्यति रिजर्भ छ, राम्रै विदेशी के अरे स्वदेशी डिपोजिटहरू पनि राम्रो छ। यति हुँदाहुँदै पनि अर्थतन्त्र नचलेको अनुभव भइरहेको छ हामीलाई। भन्दा कहीँ न कहीँ हामीले बढी कसी कसाउ गरिराखेका छौँ कि कहीँ न कहीँ हाम्रो अर्थतन्त्रको होइन अहिलेको चलाउने जुन नीति नियम निर्देशनहरूले अप्ठ्यारोमा पारेको छ कि भन्ने छ। र त्यो कुरो पनि म हेर्छु नयाँ मौद्रिक नीतिमा। यहाँहरू सबैले भनेको कुरा एकदम महत्त्वपूर्ण हो। मैले ऋणको पोलिसीको बारेमा पहिला नै भनिराखेको छु। मलाई सबभन्दा कन्सर्न भनेको केही व्यक्तिको हातमा धेरै ऋण गएर केन्द्रित भयो कि भन्नेमा चाहिँ छ। किनभने यो देशको पैसा भनेको कमन पुल जस्तो भयो र यसलाई चाहिँ सकेसम्म सबैले पाओस् भनेर हामीले गरे हो। बैंकहरूको दायित्व के हो भने बैंकहरूलाई चाहिँ हामीले सर्टेन जिम्मेवारी दिइराखेका छौँ, सर्टेन जिम्मेवारी दिएका छौँ, उनीहरूको म्यानेजमेन्टलाई नै दिएका हुन्छौँ, त्यसको प्रमोटरहरूलाई पनि दिएका हुन्छ, सञ्चालकहरूलाई पनि दिन्छौँ। त्यो जिम्मेवारी भनेको राष्ट्र ब्याङ्क अथवा हामीले नीति निर्माताहरूले दिएको हो। त्यही भएर ब्याङ्क भनेको एक अर्थमा एकदम अनुशासनमा चल्नुपर्ने चिज हो र यसले राष्ट्रिय आवश्यकताहरू पुरा गर्ने गरेर काम गर्ने हो। र अघि मान्य तामाङज्यू, मान्य छिरिङ लामाज्यूहरू उहाँहरूले भन्नुभयो जस्तै हाम्रो मेन दायित्व चाहिँ सबभन्दा तलको वर्गले ऋण पाओस् भन्ने नै हो। जस्तो मैले दिने एउटा इक्जाम्पल चाहिँ एकजनाले 1 अरब पाउनुभन्दा 1000 जनाले 10 लाख रुपियाँ पायो भने देश माथि जान्छ। तलको मान्छे माथि गयो भने स्वतः माथिकोलाई फेरि हुन्छ। के अरे मृगहरू, हरिणहरू होइन, हरिण मृगको पपुलेसन बढ्यो भने स्वतः बाघ बढ्छ नि त। त्यस्तै देशको अर्थतन्त्र पनि सबभन्दा तलको अर्डिनरी कन्ज्युमरहरू, अर्डिनरी फार्मरहरू यिनीहरूलाई अगाडि बढाउनु भनेर गरे हुन्छ। तर राष्ट्र ब्याङ्कको एउटा लामो इतिहास पनि छ। फेरि पहिला सहकारीबाट सुरु भएर माइक्रो फाइनेन्सहरू बढायौँ, मान्यज्यूको अनुभव पनि छ। त्यो सबैको हाम्रो गोल के थियो भने माइक्रो फाइनेन्सहरू लिएर आउँदाखेरि पनि महिलाहरूले बिना धितो प्रोजेक्टको आधारमा पैसा पाउन् र उनीहरू माथि जाउन् भन्ने हो। र हाम्रो देशमा विभिन्न खालको ब्याङ्किङहरू हामीले प्र्याक्टिस पनि गरेका छौँ पहिला। अब सबभन्दा पहिलो त सहकारी नै हो, थाहा नै छ। त्यसपछि एनआइडिसी भनेर एउटा उद्योगलाई मात्रै ऋण दिने पनि गरेका थियौँ हामीले, कृषिलाई मात्रै दिने कृषि विकास गऱ्यौँ, वाणिज्य भनेर गऱ्यौँ होइन। अहिले एचआइडिसिएलहरू छ। सो स्पेसलाइज्ड ब्याङ्कहरू पनि हाम्रो आइराखेको छ। यो सबै परिप्रेक्ष्यमा अब हामी अझै स्पेसलाइज्ड ब्याङ्कहरूमा पनि जाने, जुन ब्याङ्कहरूको जे क्षमता छ त्यसमा उनीहरूलाई फोकस गर्न लगाउने र सकेसम्म हामी सबैको लक्ष्य, मलाई लाग्छ मान्यज्यूहरू सबैको र मेरो पनि लक्ष्य के हो भने र हाम्रो संस्थाको लक्ष्य र मुलुककै पनि लक्ष्य के छ भन्दाखेरि सबभन्दा पछाडि परेको कम्युनिटीहरूलाई सानोतिनो आर्थिक आवश्यकताको आधारमा उनीहरू पछाडि सधैँ नपरिरहन् होइन, उनीहरूले राम्रो आइडिया लिएर आएको आधारमा चाहिँ उनीहरू अगाडि बढ्न सकुन्। मलाई लाग्छ यही हप्ता म कृषि अलिकति तपाईँहरूलाई के छ भने कृषिमा गएको र साना ऋणीहरूलाई गएको ऋणको चाहिँ एनपिए अलिक खराब ऋण बढ्दै गएको छ। र मेरो सोचाइ के थियो भने, र मैले मेरो साथीहरूलाई पनि भनेको छु, ऋण खराब ऋण सानो ऋणहरू दुई तरिकाले चाहिँ बढ्न सक्छ। एउटा चाहिँ मान्छेले बदमासी गरेरै बढ्छ, अर्को चाहिँ व्यवसाय गर्न हामी कहीँ पनि सिकाउँदैनौँ। हामीले होइन एउटा किसानलाई व्यवसाय बनाउने कसरी भन्ने कुरो कुनै क्याम्पसमा सिकाउँदैन र हरेक कुरा चाहिँ पहिलोपटक गर्दाखेरि मान्छे फेल हुने चान्स बढी हुन्छ। फेरि एकपल्ट व्यवसाय गर्यो अनि फेल भयो, फेरि दोहोऱ्याएर गऱ्यो भने त्यसको सक्सेसफुल हुने चान्स बढी हुन्छ होइन। त्यही भएर चाहिँ त्यो फेल भएको आफैमा नराम्रो होइन। अहिले जति हाम्रो फेल भइरहेछ, यदि उनीहरू इमान्दारता साथ व्यवसाय गर्न थालेका थिए होइन, जस्तो कृषिको अथवा केहीको पहिलोपटक फेल भयो भने दोस्रोपटक फेरि चान्स पाउँदा उनीहरू सफल हुन सक्छन्। किनभने व्यवसाय गर्नु त कसैले सिकाउँदैन, तर हाम्रो लक्ष्य के हो भने किसानहरूलाई व्यवसाय पनि बनाउँ भन्ने हो। अनि यो अवस्थामा चाहिँ हामीहरूले एकपल्ट रिभ्यू गर्नेछौँ। कृषिमा गएको ऋणहरू, सानो क्षेत्रहरूमा एमएसएमईहरूमा गएको ऋणहरू हामीले रिभ्यू गर्छौँ भनेर भनेको छौँ। म एकपटक यो पहाडतिर पनि जाँदैछु, यही हप्ता नै मध्यपश्चिमतिर जाने प्लान बनाएको छु र हाम्रो त्यो लक्ष्य पुरा गर्न नै हामी अगाडि बढ्छौँ। र साथसाथै समस्या अहिले के भइरहेछ भने अर्थतन्त्र चलायमान भएन भन्ने कुरो पनि सही हो। हामीसँग अलमोस्ट अब 17-18 अरब डलरको विदेशी मुद्रा, जुन मैले दिने अर्को एउटा इक्जाम्पल के छ भने 1994मा चिनको विदेशी मुद्रा त्यति थियो कि, अनि त्यति रिजर्भ छ, राम्रै विदेशी के अरे स्वदेशी डिपोजिटहरू पनि राम्रो छ। यति हुँदाहुँदै पनि अर्थतन्त्र नचलेको अनुभव भइरहेको छ हामीलाई। भन्दा कहीँ न कहीँ हामीले बढी कसी कसाउ गरिराखेका छौँ कि कहीँ न कहीँ हाम्रो अर्थतन्त्रको होइन अहिलेको चलाउने जुन नीति नियम निर्देशनहरूले अप्ठ्यारोमा पारेको छ कि भन्ने छ। र त्यो कुरो पनि म हेर्छु नयाँ मौद्रिक नीतिमा। र तेस्रो चाहिँ के छ भने यो सँगसँगै हामीले संविधानले कुनै पनि मान्छेलाई सम्पत्ति अर्न गर्ने, सम्पत्ति होइन राख्ने स्वतन्त्रता दिएको छ। सम्पत्तिको स्वतन्त्रता भने एकदमै ठुलो हो। पहिला राजाहरूको पालामा हामीले हर्ने भर्ने अधिकार एउटालाई दिन्थ्यौँ होइन, जान्थ्यो। धेरै धेरै पहिलाका कतिपय मान्छेहरूले तपाईँलाई याद छ होला, यो देशमा सम्पत्ति सुरक्षित छैन भनेर भारतमा पनि लगे। प्रधानमन्त्री राजाहरू पनि असुरक्षित महसुस गरेका देश हो नि त हाम्रो पहिला त। त्यो अवस्थाबाट हामीले यसलाई चाहिँ एउटा सुरक्षित लोकतान्त्रिक समाजको रूपमा डेभलप गर्न लागिरहेको छौँ। हामी त अरू देशका मान्छे पनि यो देशमा सम्पत्ति सुरक्षित हो भनेर आउन् भन्ने चाहन्छौँ, यहाँ लगानी गरौँ भनेर चाहन्छौँ भने हामीले कसैलाई पनि आजको भोलि तेरो सम्पत्ति बेचेर हिँड, तैँले राख्न पाउँदैनस् भनेर भन्न सायद नमिल्ला। आजको भोलि नै गर्ने जुन टाइपको हुन्छ नि, त्यही भएर रेगुलेसन बनाउँदाखेरि मान्छेको अधिकार के हो, मान्छेले कानुनी रूपमा कमाएको सम्पत्तिलाई के गर्ने त्यो पनि हेर्नुपर्छ फेरि होइन। हामीहरूले विभिन्न गोलहरू सँगसँगै लैजान्छौँ। त्यही भएर चाहिँ यी सबैलाई लिएर हाम्रो मुख्य दायित्व भनेको त समग्र अर्थतन्त्र अगाडि बढाउने हो। बढाउनलाई चाहिँ यहाँहरूको निर्देशन हामी सधैँ पालना गर्छौँ र यही रूपमा अगाडि बढ्नेछौँ। म यसमा हजुरहरू सबैलाई विश्वास दिलाउन चाहन्छु। मैले यति नै भने। हस्, धन्यवाद। यसमा हामीले पहिलो कुरा चाहिँ हामीले कसले कर्जा पाउँछ कसले पाउँदैन भन्ने कुरो स्पष्ट गर्न खोजिराखेका छौँ। यसबाट म यसमा खालि के भन्न चाहन्छु भने हाम्रो देशको अहिले यो नयाँ लेटेस्ट डेटा अनुसार चाहिँ हाम्रो 19,40,000 ऋणीहरूमध्ये 0.01%ले 3.9% ऋण प्रयोग गरेको भनेर आएको छ। त्यो एउटा चाहिँ हामीले गरेको क्यालकुलेसनबाट हो। तर क्यालकुलेसनको अलिकति मेथड फेर्ने हो भने सायद केही व्यक्तिहरूको हातमा धेरै ऋण गएको छ कि भन्ने एउटा कन्सर्न छ होइन। त्यो एउटा कन्सर्न हो। अब त्यसलाई कसरी लिने भन्ने हो, ऋण धेरै जानु राम्रो हो या होइन, त्यसले उत्पादकतामा राम्रो गरेको छ या छैन होइन, त्यसले हाम्रो राज्यको सञ्चालनको सिद्धान्तहरूलाई कसरी प्रतिबिम्बित गर्छ भन्ने कुरो हामीले हेर्न पर्ला। सायद त्यो मान्यज्यूहरूको उसको अधिकारको कुरा पनि हो, ऐन बनाएर आउने ठाउँ त्यो हो होइन। तर यदि ऋणको प्रवाह कसरी भइरहेको छ भन्ने चाहिँ हामीले हेर्दाखेरि तपाईँले दिएको ऐनहरू अनुसार हेर्दाखेरि ऋण केही हदसम्म केन्द्रीकृत हुँदै गएको हो कि भन्ने एउटा कन्सर्न छ। त्यसलाई यहाँहरूले अझै हेर्नुहोला भन्ने मेरो रिक्वेस्ट छ। अर्को, सञ्चालकले कर्जा लैजाँदाखेरि पाउने कि नपाउने, कति लैजान पाउने, सञ्चालक भनेको के हो, ब्याङ्कको होइन, ब्याङ्क चलाउने मान्छे र व्यवसायको बिचको फरक हुनुपर्छ कि पर्दैन हाम्रो देशमा होइन। अरू देशमा छ भन्दैमा हाम्रो देशमा हुनुपर्छ कि पर्दैन, अथवा हाम्रो देशमा भइरहेको जुन स्थिति छ ऋणको प्रवाहदेखि लिएर सबै स्वार्थको द्वन्द्वहरूबाट, त्यो परिस्थितिमा हामीले देखेको चुनौतीहरू के हो र यसलाई कसरी अगाडि लैजाने भन्ने कुरो चाहिँ मेरो विचारमा एउटा कानुनी रूपमा त्यसलाई निरूपण गर्न खोजिएको जस्तो मलाई लाग्छ।
अब यहाँ पनि मैले मेरा साथीहरूले भन्नुहुनेछ, तर केही स्ट्रिक्ट पोलिसी रिकमेन्डेसन्सहरूलाई चाहिँ नीतिगत रूपमा बनाइएको छ, यहाँले देखिहाल्नु भएको छ। अहिले हामीले हेर्दाखेरि सबैभन्दा ठुला कुराहरू, अरू त अब डेफिनेसनहरू होइन, डिजिटल करेन्सीहरूदेखि लिएर अरू कुराहरू आएको छ। सबभन्दा ठुलो कुरो चाहिँ यो उल्लेख्य स्वामित्व भएका व्यक्ति र ब्याङ्कसँग सम्बद्ध व्यक्तिहरूले कर्जामाथि उनीहरूको हक अधिकार कति रहन्छ भन्नेलाई चाहिँ एकदमै स्पष्ट गर्न खोजेको छ। र सम्पत्तिमाथिको अधिकारसँग रिलेटेड कतिपय संवैधानिक प्रावधान पनि छन्। ऐतिहासिक रूपमा धेरै कुरा थाहा छ। हाम्रो पहिला हाम्रो देशमा चाहिँ होइन, हामी हर्ने भर्ने सबै अधिकार एकजनामा थियो, त्यहाँबाट हामी आएको छौँ बिस्तारै बिस्तारै।
त्यो परिप्रेक्ष्यमा हाम्रो देशलाई कसरी अगाडि लैजाने भन्ने कुरो चाहिँ यो कानुनले धेरै हदसम्म पनि गर्छ, निर्देशित गर्छ जस्तो मलाई लाग्छ। मैले अहिले यी चिजहरू, यो धेरै सेन्सिटिभ चिज हो, मेरो तर्फबाट हजुरहरूलाई मैले यदि भन्नुपर्ने हो भने यसमा चाहिँ यहाँहरूको ध्यान जाओस्, होइन, मान्यज्यूहरूको गइरहेको पनि छ। मेरो सजेसन मात्रै हो कि यो नै सबैभन्दा ठुलो कुरो हो जस्तो मलाई लाग्छ। यहाँले यसले हाम्रो आर्थिक भविष्यलाई निर्धारण गर्छ। अर्को अब डिजिटल ब्याङ्कहरू, मुद्रा ब्याङ्किङ, सुरक्षणहरू जस्तो कुराहरू, नयाँ कुराहरू आएका छन्, त्यो त सँगसँगै आइरहेको कुराहरू हो। कतिपय हामीले यसमा छलफलहरू पनि गरिराखेका छौँ, अनि त्यसलाई नीतिगत रूपमा कसरी लैजाने भन्ने कुरो। यसबाहेक अरू अरू उहाँहरूले भन्नुभयो सञ्चालक समितिको प्रतिनिधित्वदेखि लिएर प्रदेश सरकारहरूले ऋण कलेक्ट गर्नु खोज्यो भने कुन मेकानिजम युज गर्ने, होइन, यो मेकानिजम, यस्ता अरू अरू सामान्य कुराहरू जस्तो मलाई लाग्छ। मैले सामान्य भन्न उपयुक्त हुन्छ हुँदैन थाहा छैन, तर अर्थशास्त्रको रूपमा भनेको रूपमा लिइदिनु होला त्यो सामान्य भनेकोलाई चाहिँ, होइन। तर यो मेजर चाहिँ हाम्रो अर्थतन्त्र, हाम्रो ऋणको संरचना र हाम्रो ब्याङ्कको संरचना नै परिवर्तन गर्ने केही चिज आएका हुनाले यिनीहरूले चाहिँ जुन लिएर आएको छ त्यो चाहिँ एकदम साइस्मिक त्यो त्यसलाई भूकम्प आएको जस्तै चाहिँ परिवर्तन हुनसक्छ। म त्यसमा चाहिँ यहाँहरूलाई विशेष ध्यान दिन आग्रह गर्छु। त्यति भन्दै म मेरो साथीहरूलाई अरू स्पष्ट पार्नु भनौँ या यहाँले गर्नुहुन्छ, साथीहरूले ऋणको प्रावधानहरू सम्बन्धी डिटेलहरू गर्नुहुन्छ।